विशेष संवादको लागि राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा माताहरूले अन्याय गरेर सोझा साझालाई ठगे भनेर चौतर्फी रूपमा आलोचना गर्दै एकजना 22 वर्षीय युवतीले यो विषय उठाएको छ। धेरैले यसले सकारात्मक लिएको छ भने केही व्यक्ति विरोध गरिरहेका छन्। के माता झाँक्रीहरू साँच्चीकै उहाँले भन्नुभएको जस्तो जनतालाई, नेपाली सोझा साझालाई ठगेर पैसा कमाउने धन्दामा लागेका हुन् त?
मैले यो विषयमा जब मुख खोलेँ त्यसपछि मलाई देश विदेशबाट कलहरू आए।
हो।
मेरो कन्सर्न के हो भने माता झाँक्रीको नाममा कथित बाबा ढोङ्गी झाँक्री ठग माताहरू यो पैसा छाप्ने धन्दा गरिरहेका छन्, भगवान्लाई ढाक्ने, नर्क खस्ने, तामसिक विद्याको भाउतो चलाउने र जनतालाई भ्रमित पार्ने, अस्पताल लगेर उपचार गरेर बचाउनु पर्ने बिमारीलाई अनावश्यक रूपमा कथित बनझाँक्री यस्तो दाबी गर्छन् कि मानव उनीहरूलाई 3 वर्षको उमेरमा घरबाट उठाएर, जङ्गलबाट उठाएर बनझाँक्रीले लगेर गडौला खुवाएर रिठे झाँक्री बनाएर पठाए जस्तो त्रिकालदर्शी भूत भविष्य वर्तमान छर्लङ्गै जान्ने व्यक्ति जस्तो एकदम पल्टिएका छन्। त्यस्ता व्यक्तिहरू वास्तवमा समाजका भाइरस हुन्, धमिरा हुन्। कानुनको लुपहोल्समा टेकेर तिनले आफ्नो धन्दा फैलाइरहेका छन्। अब दुईवटा कोण, एउटा हामी जस्तो विशुद्ध रूपमा कुनै स्वार्थ नराखिकन यस्ता भेषधारी मुकुन्डोधारीहरूको मुकुन्डो उतारिदिने मान्छे एकातिर छन् भने अर्को ब्ल्याकमेलिङको हिसाबले, मिडिया सेन्सेसनको हिसाबले, आफूलाई चर्चामा ल्याउने हिसाबले अनावश्यक मिडियाबाजी गर्ने मान्छे पनि तपाईँले देखिरहनु भएको छ। अब कच्चा ज्ञानका पण्डित पण्डितनीहरू एकअर्कामा भागभन्डा मिलेन होला, एकअर्काको कुरो मिलेन होला, घरि एउटाले साइबर बोलाउँछ, घरि अर्कोले कानुनी कारवाहीको धम्की दिन्छ। हुँदा हुँदा त्यो बिचरा गरी खाने त्यो माता पाथिभरा भन्ने, हुन त उनी पुरुष रहेछन्, माता भेषमा छिन्, अब झाँक्री चढ्यो के चढ्यो भन्छन्, त्यो बिचरालाई विष खान अभिशप्त बनाए। के भुल गरेकी थिइन् तिनले? वास्तवमा त्यस्तो किसिमको अभिव्यक्ति, घातक अभिव्यक्तिको प्रबन्ध गर्ने व्यक्ति अरू कोही नभएर आफूलाई बडो ठुलो सञ्चारकर्मी, रङ्गपत्रकारिताको मसिया दाबी गर्ने प्रकाश सुवेदीजी हो। प्रकाश सुवेदीजीको मैले देखेको एउटै पहिलो र अन्तिम राम्रो काम भनेको त्यो पवन मैनालीको विषयमा उहाँले बाहिर मिडियामा सतहमा ल्याउनु भयो। त्यो बाहेक उहाँको खासै कुनै गतिलो प्रभावकारी काम पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो कथित भाइरल माता झाँक्रीहरूको पछाडि नलाग्नुहोस्। अब प्रकाश सुवेदीले चाहेको भए फलाना तिलाना ढिस्काना भनेर नामै तोकिएको त्यो भिडियो एडिट गर्न सक्नुहुन्थ्यो, किची किची कैँची लगाउन सक्नुहुन्थ्यो, त्यो उहाँले लगाउनु भएन। किनभने उहाँ पनि पब्लिसिटी स्टन्ट कसरी हुन्छ, फन्डाको अन्डा कसरी कोराल्न सकिन्छ भन्ने कुरोमा अहोरात्र लागेको देखिन्छ। अर्को कुरो म तपाईँलाई के भन्छु भने सोसियल मिडियाको दायित्व के हो, कर्पोरेट मिडियाको दायित्व के हो, अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोल जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीले के दाबी गर्नुहुन्छ भने यस खालका जुन न्युज म्यानुफ्याक्चरिङ हुन्छ त्यसले समाजलाई काफी हदसम्म भ्रमित गर्छ। तपाईँलाई म यो सिलसिलामा आज बितेर जानु हो, एकजना गृह सचिव हुनुहुन्थ्यो श्री पदम प्रसाद पोखरेलज्यू, उहाँलाई आजकै दिनमा मैले हार्दिक श्रद्धाञ्जली भन्छु। बहुत काबिल अफिसर। उहाँ चाहिँ पूर्व आइजिपी मेरा मित्र सर्वेन्द्र खनालज्यूको ससुरा पनि हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने उहाँ कुनै जिल्लाको सिडिओ हुनुहुँदो रहेछ, उहाँ गृह सचिव हुनुभन्दा अगाडि, सचिव हुनुभन्दा अगाडि एकजना मान्छेले चाहिँ हस्पिटल लान खोजेको सर्पकोले डसेको बिरामीलाई ए केही गर्नै पर्दैन, मसँग फुमन्तर कि बाछा पुच्छर नभएको माछा टाइपको मन्त्र छ, मैले झारफुक गरेँ भने यो विष उत्रिहाल्छ भनेछ। गोमन सापले टोकेको छ, बिरामी बेहोस हालतमा छ, अब उसले बचाइदिन्छु भनेर उसको लटरपटर कुरामा लाग्दा बिरामी मऱ्यो। सुन्नुहोस् है, यो त बिरामीको जीवनमाथि खेलवाड गर्न पाइँदैन नि त। हो, यी ढोङ्गी, यी झाँक्री बाबा माताहरूको भण्डाफोर त मैले भन्दा ज्यादा कसले गरेको छ? आजभन्दा 5-7 वर्ष अगाडि एकजना मान्छेले नोटको बिटा छापिरहेको थियो, पुरै दिनमा 5 लाख रुपियाँ कमाउने मान्छे उसको घरमा अपोइन्टमेन्ट लिएर लाइन लाग्थे। म नाम भन्दिनँ उसको, किन अमर बनाउनु, फेरि यहाँ त नेगेटिभिटीमा चल्छ, मैले बोलिदिएको कुरो भाइरल भयो भने ऊ उल्टै फेरि उसलाई खोज्दै जान्छन्। आफूलाई ज्योतिष शास्त्र पढेको ज्योतिष भन्थ्यो, ज्योतिष शास्त्र पढेको मान्छे ज्योतिषी हुन्छ, ज्योतिष हुँदैन। नारायण मान बिजुक्छेले भन्नुभएको थियो नि, काल बादशाहले बाँच्या भए यो ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्थ्यो, किनभने यो पनि एस्ट्रोलोजी भन्ने एउटा साइन्स हो। अब यहाँनिर के भने त्यो धन्दा सेटको हुक्का पानी हामीले बन्द गरिदियौँ।
गलत बोलेको छ यो केटोले, यसले पढेको पनि छैन, यो केही पनि होइन भनेर मैले त्यतिखेर आलोचना गरेँ। यस्ता कति बाबा झाँक्री माताहरूको नामै नलिकन मैले आलोचना गरेको छु। तर यी को हुन् जसले राधिका दासीसँग हिसाब किताब नमिल्या हो कि अथवा गाडको राखो भुँडी फोराफोर भएको हो कि के हो त यिनको? यिनले अहिले भडास उतारिरहेकी छिन्, असन्तुष्टि प्रकट गरिरहेकी छिन्। हो, यी वेदिका केसी भन्ने यी बहिनी कुनै पढाइ लेखाइ भएको पनि होइन, +2 या ब्याचलर के को यिनी ड्रप आउट, यिनले कलेज पनि पुरा गरिनन्, +2 पनि पास गरिनन् कि वा ब्याचलर पास गरिनन्, यकिनन म भन्न सक्दिनँ। पढाइ पनि कम्प्लिट छैन, न 4 वेद 18 पुराण छारेको, न गहिरो शास्त्रीय ज्ञान, न अब हामी जस्तो पिएचडी स्कलरले त रिसर्च गरेर बोल्नु पऱ्यो नि त, हरेक विषय विज्ञता हुन्छ नि त हामीसँग। मसँग आध्यात्मिक बुक मात्रै तपाईँको 500वटा छ, म ज्योतिष शास्त्रको पनि अध्येता हो, सबै विषयको गहिरो ज्ञान नलिकन म बोल्दिनँ भन्ने कुरो सबै दर्शकहरू र तपाईँहरूलाई थाहा छँदैछ। तर तिनले चाहिँ अब प्रकाश सुवेदीको सोमा उनलाई किन ल्याइयो? हुँदा हुँदा मेरो आजभन्दा 12-15 वर्ष अगाडि इन्टरभ्यू गर्ने राजेन्द्र बानियाजीले समेत उनलाई महत्त्वका साथ हट सिटमा बसाल्नु भएको छ। म त ताजुब लाग्यो। ए राजेन्द्र बानियाजी, तपाईँहरूले ध्रुव राठीबाट सिक्नुहोस्। आखिर ध्रुव राठीले भ्युज आउँछ भन्दैमा डलरको मोहमा, नाम र दामको मोहमा सस्ता कन्टेन्टहरू त बनाउनुहुन्न नि। तपाईँहरू र सस्तो युट्युबरहरूमा के फरक भयो र? र प्रकाश सुवेदी त त्यस्ता हुन्, ऋषि धमला त्यस्ता हुन्, दुनियाँलाई थाहा छ। टेलिभिजन नामक इडियट बक्समा बकबक गरेको पनि मान्छेलाई मन पर्दैन। तर तपाईँलाई म भन्छु, तपाईँ जतिको मान्छेले पनि वेदिका केसीलाई अतिथि बनाउनुको पछाडिको रहस्य के हो? केही छैन, भ्युजको लागि हो। त्यसकारण वेदिका केसीलाई के उनले 4 वेद 18 पुराण खारेकी छिन्, के को साधिका हुनुहुन्न? त्यसकारण कच्चा ज्ञानका पण्डितनीहरू, टपरटुइया ज्ञानका यी मान्छेहरूले उठाएका कुराहरू त मैले उहिले उठाएको, जस्तो ओसो तपोवनमा अथवा नागार्जुनमा जुन जग्गाहरू अतिक्रमण भएको छ, धर्मको नाउँमा पाखण्ड भएको छ, व्यभिचार भएको छ, अत्याचार भएको छ, लुट भएको छ, भगवान्लाई ढाँट्ने काम भएको छ, नर्क खस्ने अपराध गरेका छन्, देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलोको चटाइमा गुन्द्रीमा बसेर काम गर्नेहरूको यहाँ हुर्मत भएको छ। तर अपराधी, भ्रष्टाचारी, पापाचारी, दुराचारीहरू हाई हाई भएका छन्। सायद यो कलीको जगजगी होला। मैले यो कुरा त उहिलेदेखि उठाएको छु। तर वेदिका केसी, तपाईँले भन्नुभएको छ राधिका दासी ग्यालेक्सीमा मादल बजाएको सम्झिनु भन्नुभएको छ। कतिले यसलाई डबल मिनिङवाला कुरो भन्ठानेका छन्। के हो त मादल भने के हो स्पष्ट पार्नु पऱ्यो नि। हुन त राधिका दासीको विषयमा पनि म कुनै कन्फ्युजनमा छैन, मलाई धेरै कुराहरू थाहा छ। मलाई थाहा छ उनी संस्कृतको कमल नयनचार्य जस्तो, कमल नयन गौतम जस्तो उनी आचार्य पनि होइनन्, प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो पिएचडी पनि होइनन्। उनले उत्तर मध्यमा, प्रथम मध्यमा शास्त्री वा आचार्य पनि गरेकी छैनन्। उनलाई हिमवत स्कन्द पुराण, हिमवत खण्ड पुराण, 4 वेद 18 पुराण, उपनिवेशको उपनिषद उनले अध्ययन पनि गरेका छैनन्। उनी उही गीत सङ्गीत गाना बजानावाला मान्छे हुन्। अब पण्डित नि भइन्, अब उनले गीती भाकामा भन्छन्। अब कमलनयन गौतम वा दिनबन्धु पोखरेल जस्तो पण्डितहरू छायामा पर्ने यस्ता मान्छेहरू चर्चामा आउने। अब हुन त प्रकाश सुवेदीले त्यो फुटेज चाहिँ किन गायब गरेको, के किन कार्पेट पनि छोपेको, यसको पनि जवाफ चाहिएको छ। त्यसकारण म सिधा सिधा स्पष्ट रूपमा भन्छु कि अहिले वेदिका केसीले चिया कपमा तुफान चलाएकी हुन्। स्वयं उनमा ज्ञान र क्षमता छैन। उनी पनि वास्तवमा सुनियोजित रूपमा यी प्रोपोगान्डामा परिचालित भए जस्तो देखिन्छन्। उनीबारे पनि समाजले बुझ्नुपर्छ, उनको के हो अझै बुझ्न सकिया छैन, उनको ब्याकग्राउन्ड के हो, योभन्दा अगाडि के कहाँ थिइन्। म त 50को दशकदेखि आर्टिकल लेखेर आएको मान्छे, एउटा बौद्धिक मान्छे, मेरो आफ्नो भिजन छ, मिसन छ। लौ त भनौँ भने मसँग बहसमा बडे बडे दिग्गज राजनीतिज्ञहरू टिक्न सक्दैनन्। रवि लामिछाने र बालेन शाह समेत हायल कायल हुन्छन्, मसँग बहस गर्न सक्दैनन्। तर यी वेदिका केसी ट्याउ ट्याउ बोल्छिन्, न सार तत्त्व छ, न कुनै विद्वानको किताबको उद्धरण छ, न केही छ। त्यस कारणले गर्दाखेरि वेदिका केसीले अहिले वास्तवमा पब्लिसिटी स्टन्ट गरेकी हुन् होला। त्यो सिलसिलामा उनले कतिपय सत्य कुरा उठाइन् होला। ती कुराहरू त मैले उहिलेदेखि उठाएको हो। हामीलाई हटसिटमा बसाउनुहोस् न, तपाईँलाई के चाहियो हामी दिन्छौँ,
त्यो तयार।
तयार छ।
तर उहाँले केही विषय उठाउँदै गर्दाखेरि कतिपयले सत्य पनि भनेका छन् के वेदिका केसीले उठाएको विषय कहाँनिर सही छ भने
यो कुरा उहिलेदेखि सत्य कुरा त मैले उठाइरहेको छु, हामीले उठाइरहेको छौँ।
ओझ्यालमा पर्नुभयो तपाईँ?
धर्मको आडमा के ओझेलमा पर्नु, म त उहिलेदेखि चम्किएको छु त।
होइन तपाईँ होइन, यो कुरा यति धेरै चर्चामा आएन नि त।
हेत्तेरिका, त्यो बेलामा चर्चामा आएको थियो, जहिले पनि आइरहेको हुन्छ। अहिले मैले बोलेको कुरा पनि भाइरल भइरहेछ, हामीलाई चर्चामा आउनु पनि छैन, जेन्युन कुरा लिएर आउने हो। तर त्यसको आडमा ब्ल्याकमेलिङ गर्ने, मिडिया सेन्सेसनमा जाने। हेर्नुहोस्, मेरो अभिव्यक्तिले कसैको आत्महत्या गराउँदैन।
हो।
त्यो बिचरा माता पाथीभरा भन्ने पुरुष रहेछन्, त्यो निर्दोष इनोसेन्ट जस्तो देखिन्छ, खाइजीवीको गरे होलान्। अब कुनै माता साता हुन् कि होइनन् त्यो पनि मलाई थाहा छैन। तर एउटी अर्की मातालाई चाहिँ चोख्याउने, अर्को यिनलाई लगेर कन्ट्रोभर्सीमा हाल्ने। हेर्नुहोस्, यस्ता ढोङ्गी बाबा माता झाँक्रीको उहिलेदेखि हामीले भण्डाफोर गर्दै आएको। यही प्रकाश सुवेदीको हिपोक्रेसी हेर्नु न, 2-4 एपिसोड अगाडि उनले आलोचना गर्न लगाएको फोटो देखाएर यो झाँक्रीलाई चिन्नुहुन्छ भनेर आलोचना गर्न लगाएको पात्रलाई चाहिँ आफै अतिथि बनाउँछन्। त्यस्तो व्यक्तिलाई अतिथि बनाउँछन्। भोलि मलाई बोलाएर वेदिका केसी चिन्नुहुन्छ भनेर सोध्लान्, त्यो त मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने समस्या ती वेदिका केसीमा मात्रै होइन, समस्या राजेन्द्र बानियाजीमा छ। अझ त्योभन्दा ठुलो समस्या यो प्रकाश सुवेदीजीमा छ। भोलि टिकाराम यात्रीले पनि ल्याइदिन सक्छन्। त्यसकारण यहाँ पत्रकार पनि को कति पानीमा छन्, कति पढेका छन्, औपचारिक अनौपचारिक ज्ञान कति छ, विद्या कति छ, त्यो कुरो मलाई महारत छ। यो नेपाल भन्ने सानो देशमा, यो हिमवत खण्डमा विश्व राजनीतिका पात्र त प्रवृत्ति त म खुट्याउँछु भने नेपालमा भएका यी इनेगिनेका नाम चलेका, कसको शैक्षिक योग्यता कति, कसले कति पढेका छन्, को कति पानीमा भन्ने सबै थाहा छ। मेरो एकजना मित्र हुनुहुन्छ कुसुम बिन्दास, कुसुम भट्टराई, उहाँले भन्नुहुन्छ कि अखबारमा रिपोर्टिङ नगरेका, आर्टिकल नलेखेका मान्छे पत्रकार हुन सक्दैनन्। ती टिभी जर्नल, टिभी पर्सनालिटी हुन सक्छन्, अरू हुन सक्छन्। जसरी तपाईँको वर्दी नलगाइकन कोही मान्छे प्रहरी वा सेना हुन सक्दैन तालिम नगरिकन, त्यसै गरी उसले रिसर्च गर्नु पर्यो, आर्टिकल लेख्नु पर्यो, विज्ञता हासिल गर्नु पर्यो, त्यसपछि मात्रै उसलाई पत्रकार जर्नालिस्ट भनिन्छ।
तर सिभिल प्रहरी त हुन सक्यो नि फेरि।
सिभिल प्रहरी भने त प्रहरीभित्रकै सेक्सन हो नि, वर्दी लगाएकै हुन्छ नि। त्यस कारणले गर्दाखेरि सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरी, अहिलेको आइजी साहब दानबहादुर कार्कीज्यू, उहाँ एसपी हुँदादेखि चिन्दछु, हार्दिकता छ। के उहाँ रातारात आएको हो त? एउटा राजनीतिक कर्मी हिजो सडकमा गीत गाउँदा गाउँदै नाच्दा नाच्दै आज सांसद मन्त्री भयो होला, तर एउटा प्रहरी अफिसर हुनको लागि उसले कति पापड बेल्नुपर्छ। एउटा प्रशासनिक मान्छे अधिकृत हुन्छ, उपसचिव हुन्छ, सहसचिव हुन्छ, सचिव हुन्छ, मुख्य सचिव हुन्छ, उसले त्यो सिलसिलामा कति धेरै त्याग तपस्या, कति अध्ययन गर्नुपर्छ। I know very well. ल अरू प्रश्न राख्नु।
अब यो सँगै अहिले वेदिका केसीलाई राइट मान्ने मान्छेहरू किन धेरै छन् भने उसो त भन्नुभयो तपाईँले पहिलेदेखि उठाएको छ, त्यो कुरा पनि सही छ। तर अहिले चर्चा के भयो भने बजारमा पहेँलो लुगा लगाएको भरमा ठगी धन्दा मौलायो सोझा सादा।
यो कुरा कसलाई थाहा छैन भने त्यो उनले उठाउनुपर्छ। यो त राज्यको ध्यान नपुगेको हो। यस विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनो अनुसन्धान हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। त राज्य नै उनीहरूको पक्षमा छ, राज्य नै उनीहरूलाई साथ दिइरहेछ भने उनीहरूको त मनोबल बढ्ने भयो। त्यस कारणले गर्दाखेरि यी वेदिका केसी आफैमा कसरी साधिका भइन् त, कसरी साधक भइन्, के हो यिनको ब्याकग्राउन्ड, कसरी यिनी आफै पनि मिडियामा प्रोपोगान्डा गरेर चर्चामा आउन चाहन्छन्, हाइलाइट हुन चाहन्छन्, यिनको महत्त्वाकांक्षा छ। जसको पढाइ योग्यता भनेको तपाईँको ब्याचलर छैन, +2 पनि छ कि छैन, त्यो मान्छेले ठुला कुरा गरेर हुन्छ?
होइन, अहिले प्रश्न धेरै के भइरहेको छ भने उनी कसैबाट परिचालित पो हुन् कि, अर्थात् हिन्दू धर्म मास्नको लागि आएको हुन् कि भन्ने प्रश्न उठ्छ नि।
त्यो चाहिँ मलाई थाहा छैन। I don't know actually, I can't say anything. यो विषयमा मैले बुझेर बोल्नुपर्छ। अब अहिले हेर्नुहोस्, यहाँ त्यति मात्रै होइन, शम्भु जय शम्भु भोले बाबा भन्छन्, कुकर्म र अपराध बाहेक केही गर्दैन। तिनका काला चिट्ठा खोल्नु पर्यो। तपाईँलाई एउटा कुरो भन्छु, आज नेपाल आमाको होनहार सन्तान जसले बलिदानी दिनुभयो गणेश नेपाली, उहाँको लास अहिले पशुपति आर्यघाटमा आएको छ। एकछिनपछि हामी त्यहाँ जानुपर्छ, म त्यहाँ जाँदैछु। त्यो बाबुको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी तपाईँहरूसँग बहस गर्दा मैले पहिलो दिन के भनेको थिएँ, उनीहरूको बलिदानी हो, उनीहरूलाई शहीद घोषणा गर्नुपर्छ। धेरैले मलाई बिल्ला गरे। आज सरकार त बाध्य भयो नि, बालेन शाहको सरकारले उनीलाई शहीद घोषणा गर्ने प्रक्रिया पुरा गर्न खोज्यो नि त। त्यो राम्रो हो, राम्रो र राम्रो भन्छु। अब होल्डिङ सेन्टरमा पुगेर अनाधिकृत रूपमा प्रहरी थर्काउने, अभियन्ताहरू कुट्ने, जे पाए त्यही गर्ने मान्छेलाई हामी मान्न सक्छौँ, गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, आज धर्मको नाउँमा विकृति छ, साधुको भेषमा व्यभिचारी ब्वाँसो हुर्किरहेको छ। अब भारतमा हेर्नु त त्यो आसाराम बापू भन्ने कराप झ्याप भएर अहिले तिहार जेलमा आफ्नो पापको प्रायश्चित गर्दै चक्की पिस्दैछ। यस्ता धेरै ढोङ्गीहरू आफूलाई त्रिकालदर्शी अझ भगवान बताउने धेरै छन्। धर्मको नाममा महायज्ञ गर्ने, लुट गर्ने त कति छन् कति। अब यहाँ भर्खरै भगवान श्री गौतम बुद्धको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वजन हितायको मान्यतामा बस्नुपर्ने, बुद्धको पञ्चशीलता शान्तिको मन्त्र जप्नुपर्नेमा मोनास्ट्री स्कुलभित्रै, बौद्ध भिक्षु स्कुलभित्रै कुटपिट भएछ। म तपाईँलाई एउटा भिडियो पनि देखाइदिन्छु। त्यस।